एकदमै नमस्कार। हामी पुनः खप्तडबाट फर्केर चाहिँ यहाँ आएका छौँ। हामी यो पालिकाले चाहिँ स्थानीय सरकारले विशेष गरी यहाँ हाम्रो समाजसेवी हुनुहुन्छ मेख रावल दाई हुनुहुन्छ होइन, मध्यवर्ती क्षेत्र विकास समितिको सदस्य, हाम्रो वडाको अध्यक्ष र उसको सदस्य हुनुहुन्छ।
मध्य अध्यक्ष सदस्य
उहाँले चाहिँ विशेष पहल गर्नुभयो र खप्तड गाउँपालिकाले चाहिँ यो बाटोका लागि एकदमै सहजीकरण गरेर गाउँपालिकाले आफ्नै लगानीमा यो लोखडामा, यो ठहरको डाँडो भन्छ यहीँनिर लोखडा हो, यो लोखडासम्म गाडी पुर्याएको छ। आज हेर्न सक्नुहुन्छ, हेर्नु त गाडी कति छन्, गाडी आएछन्, बाइकहरू आएछन्, आफ्नै साधनमा मजाले आएछन्। अब चाहिँ करिब करिब यो यात्रा छोटिएको छ। यहाँबाट झन्डै 2 घन्टामा चाहिँ हामी खप्तड पुग्न सक्छौँ। लोखडाबाट माथि घोडा पनि रहेछ, हिजो हामीले घोडाको पनि सवार गऱ्यौँ, घोडामा गयौँ। मेरो प्रिय भाइ पनि हामी सँगसँगै थियौँ, हिजो पनि आज पनि सँगै थियौँ होइन। सबैजनाले चाहिँ यो एकदमै राम्रो काम भएको छ, यो एकदमै प्रशंसनीय काम भएको छ। धेरै यहाँका नागरिकहरूले लोखडासम्म गाडी पुर्याउनुपर्छ भनेर धेरै आग्रह पनि गरेका थियो होइन।
आशा गरे हो।
यो पुरा भएको छ, सपना पुरा भएको छ। अब यो सडकको स्तर उन्नति गर्नुपर्छ होइन।
अनि त्यस्तो भयो चाहिँ होइन, यो चाहिँ पहिले चाहिँ हामी चाहिँ घरबाट चाहिँ घोडा थियो नि हाम्रो होइन, 4500सम्म चाहिँ हामी ल्याउँदै थियौँ त होइन, ल्याउँथ्यो।
हो।
अब चाहिँ 2000मा चाहिँ मजाले अभिगत हुन्छ चाहिँ।
अब यहाँबाट 2000मा घोडामा हिँड्नु भए यहाँबाट 2000मा घोडामा मजाले खप्तड जान मिल्छ।
2000 अब भइहाल्छ 2000।
सबैलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई सेयर गरिदिनु होला।